यो मैले पढ्नमा सकिनँ अनि मेरो नै 8 पेज रहेछ कि मलाई दिनुभएको थियो। म यो भन्न चाहन्न, जति पनि यहाँ उठेका कुराहरू सम्बन्धित कुरा छ त्यसलाई मात्रै म भन्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म अनि हाम्रा के अरे प्रतिनिधि सभाका राष्ट्रिय सभाका उपाध्यक्षज्यू, त्यस्तै गरेर प्रतिनिधि सभाका मुख्य सचेतकज्यू र प्रमुख विभिन्न दलका प्रमुख सचेतकज्यूहरू र त्यस्तै गरेर राष्ट्रिय सभाका प्रमुख सचेतकज्यूहरू, त्यस्तै गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरू, त्यस्तै गरेर पूर्व मान्य सदस्यज्यूहरू, यदि छुट्नु भएको छ भने पूर्व सम्मानित, पूर्व माननीय सम्पूर्णलाई मेरो हार्दिक अभिवादन र पत्रकार साथीहरूलाई। त्योभन्दा अगाडि मलाई के भन्न मन लाग्यो आज भने, अब त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घ्वार घ्वार सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मन लाग्यो भने यहाँ पनि धेरै सुतेको देखेँ, अलिअलि रेकर्ड पनि गरेर राखेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ, जागा जागा नेपाली हो भन्नु मन लाग्यो मलाई। सुत्ने बेला भएको छैन, सुतेर सपना नदेखिनुहोस्, उठेर हेर्नु त कति सुन्दर छन् यी अनुहारहरू। हामी फेरि एकछिनमा देख्न पाउँदैनौँ, यी आवाजहरू एकछिनमा हामी सुन्न पाउँदैनौँ। कतिखेर हिँड्दा हिँड्दा यी आवाजहरू बन्द हुन्छन् थाहा हुँदैन। हामी लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्छौँ, लडेर आएका हामी सेनानी भन्छौँ। यी लडेर आउने धेरै नेता मात्रै होइन, पत्रकारहरू पनि छन्, ठुल्ठुला विज्ञ पत्रकारहरू जसले कलम चलाएर चाहिँ के अरे आवाजहरू, ती बन्द आवाजहरूलाई चाहिँ आफ्नो के अरे कलमबाट चाहिँ उजागर गर्नुभएको छ। कति जेल पनि पर्नु भएको छ, जेल नेल नेता नबने पनि, उहाँहरू ठुल्ठुलो पदमा नबसे पनि म पत्रकार साथीहरूलाई पनि, पूर्व लेखक पत्रकार साथीहरूलाई पनि, एक्टिभिस्टहरूलाई पनि म सलाम गर्न चाहन्छु। किनभने सबैको सामूहिक प्रयासले गर्दा हामीले आज बोल्न पाइरहेछौँ। म जेलमा 34 वर्ष काम गर्दाखेरि एउटा सानो के खेसा लेख्दाखेरि पनि त्यहाँ चेक हुन्थ्यो, नराम्रो छ भने जेलभित्र खाँदिन्थ्यो। त्यो पार गरेर आएको हामीले मेरा सम्पूर्ण अग्रजहरूलाई सम्झिन चाहन्छु। कति मान्यज्यूहरूलाई दिक्क लागिरहेछ, किनभने आफ्नो क्षेत्रमा बजेट नपरेर त्यहाँ आक्रोश व्यक्त गरेको सुन्छु, त्यहाँ दिक्क भएर बस्नुभएको देख्छु। त्यसले गर्दा यो संसद भनेको के कुरा हो भन्ने कुरा अघि पनि पूर्व सभामुखज्यूहरूले भनिसक्नु भएको छ, मजाले व्याख्या गरिसक्नु भएको छ। र मैले उहाँलाई धेरै आदर गर्न चाहन्छु। पूर्व सभामुखज्यू हाम्रो दमना ढुङ्गानाज्यूलाई म स्टुडेन्ट हुँदादेखि नै उहाँलाई चिन्छु। म 20 वर्षको हुँदा पारिजातको श्रद्धाञ्जली दिँदै गर्दा मैले स्पिच दिँदा उहाँ त्यहाँ प्रमुख अतिथि भएर बस्नुभएको थियो, अनि मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। एकजना त अहिले हाम्रो राष्ट्रपति, सम्मान्य राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो। मैले त्यहाँ जेलको विषयमा, जेलका बालबालिकाको विषयमा कुरा गर्दै थिएँ। तर आज यस्तो मलाई दुःख लागिरहेछ, एउटा महिला मन्त्रालयको बजेट एउटा परियोजना जति पनि छैन। कति दुःख लाग्छ। हामी कहिल्यै बुढा हुँदैन रहेछौँ, हामी कहिल्यै बच्चै थिएन रहेछौँ, हामी कहिल्यै डिसेबल हुँदैन रहेछौँ। अनि जुबिनाल ओफेन्डरहरूको पनि त्यही बजेट छुट्याइन्छ। कति दुःख लाग्दछ। हामी यो ठुल्ठुला शब्द बोलेर के गर्ने? अब अघि एकजना पूर्व सांसदज्यूले भन्नुभयो, इन्डियाले हामीलाई त्यहाँ त तलब दिन्छ। अस्ति पनि मैले सुनेको थिएँ, इन्डियाले त्यहाँ एयर फेयर चाहिँ फ्री गरिदिन्छ। हो, अब उहाँहरूसँग पैसा छ होला। अस्ति फेरि चाइनाका प्रतिनिधिहरू आउनुभयो, कतिजना यहाँ छ सांसदहरू भन्यो, 275जना प्रतिनिधि सभामा, 59 यता राष्ट्रिय सभामा, कसले दिन्छ तलब भने। अनि हामी त यही सरकारले दिन्छ भने। अब ऋण लिएर तलब खान्छु भन्नु भएन। अनि उनीहरूले फेरि के भन्यो भने हाम्रो त आफ्नै विभागले दिन्छ, हाम्रो त त्यसरी दिनु पर्दैन भने। अब सबै देशमा आफ्नो आफ्नै किसिमको छ। अब मैले या या गर्दै बसिरहेँ कहाँ। अब हामीले त्यो त हामी त यहाँ अहिले त हाम्रो त सरकारै ऋणबाट चलिरहेछ, चालु खर्चै ऋणबाट चलिरहेछ भन्नु भएन। त्यो थुप्रै अन्कहा अमुक्त, अब के भन्ने, आक्रोश भन्ने कि वेदना भन्ने कि। साँच्चै सरकारले त मलाई एउटा पनि खर्च दिएन, यत्रो मैले काम गरेँ, यो बालबालिकालाई भनेर कराउँदै भित्र आयो, सबैतिर ढ्वाङ्गै ढ्वाङ परेको छ। त्यसकारण हामी यो ढ्वाङहरू भर्ने काम गरौँ। हाम्रा पूर्व सांसदहरूलाई पनि मजबुत बनाउने, आज मैले अब एक वर्षपछि हजुरहरूसँग भेटाउँदैछु। अस्ति हामीलाई निम्ता दिन आउनुभयो र यो बारम्बार हुनु पर्यो। हरू जस्तो विज्ञ, प्राज्ञिक, अनुभवीका पारखी यहाँहरूको कुरा हामीले सुन्नु पर्यो। अरूलाई ल्याउने त्यो किताब पढेर ल्याउनेलाई भन्दा यहीँ हाम्रा पूर्व सांसदज्यूहरूलाई, हाम्रो विज्ञहरूलाई बोलाएर हामीले बारम्बार अन्तर्क्रिया गर्नु पर्यो। हाम्रा सांसदज्यूहरूलाई उहाँहरूले नजानेको कुराहरू किताब पढेर त्यो लेखेर ल्याएर रट्ने होइन। हाम्रा सांसदज्यूहरूसँग कति अब्सटेकलहरू थिए, उहाँहरूले कति समस्याहरू घेर्नुभयो, कसरी लडेर यो प्रजातन्त्र ल्याउनु भयो, यो देशलाई यहाँसम्म पार्नुभयो र हामीले यसलाई कसरी परिमार्जित गरेर लाने भन्ने कुराहरू यो सदनले रियली एकदमै सिरियसली भएर चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। देश सङ्कटमा गएको छ, त्यसले गर्दा हामीले आफ्नो के अरे पालिकामा परेन, अर्कोको पालिकामा परेन होइन कि हरेक पालिकामा बजेट छुटिनु पर्यो। अब त्यो पालिकामा जिल्लामा पनि मेरो बाटोमा मेरो गाउँमा परेन छ भनेर फेरि आपत्ति, त्यो होइन। जहाँ जहाँ त्यो सबै रिसर्च गर्नु पर्यो, कहाँ चाहिँ एकदमै अप्ठ्यारो छ त्यो उयोहरूमा। अस्ति झोलुङ्गे पुल हाम्रो प्रकाश ज्वाला मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले लगाइदिनु भएको थियो बजेट, यसपालि त फेरि काट्दैछ क्या। त्यो पहिलाको फाइल त कहाँ जाँदो रहेछ, अप्रुभ भएको मसँग छ फेरि प्रमाण, त्यो जाँदो रहेछ फेरि नयाँ आउँदो रहेछ। त्यस्तो नहोस्। जहाँ मान्छेहरू खेती गर्नको लागि झोलुङ्गे पुल काटेर जाँदा, झोलुङ्गे पुल भए त उनीहरू हिँडेर जान्थे नि, बाढी क्रस गरेर जाँदाखेरि मृत्यु भएको छ। यस्तो कुरालाई ध्यान दिनु पर्यो। हामी कसरी आत्मनिर्भर हुने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। ऊ मानिसहरू के अरे मोबाइल हेरेर बसिरहनु भएको छ, गफ गर्ने भए त बाहिर गएर बस्नु भए भइहाल्छ नि। मजाले ऊ मोबाइल हेरेर त्यहाँ किन बसिरहनु, कि त आउनु यो हलमा। एउटा डिसिप्लिन अनुशासन यो संसदमा हुनु पर्यो भन्ने कुरा पनि म राख्दै फेरि मेरा सम्मानित ज्यूहरूलाई पनि सम्मान गर्दै, आदर गर्दै सम्पूर्ण महानुभावहरूलाई र मान्यज्यूहरूलाई धन्यवाद।